दर्शक नमस्कार, कञ्चनजङ्घा 360मा तपाईँलाई हामी स्वागत जनाउन चाहन्छौँ। म गोपाल लाबर। विशेष म अहिले भने एउटा पेट्रोल पम्पको अगाडि रहेको छु। तपाईँलाई यो ज्ञात गराउन चाहन्छु कि हिजोदेखि जुन पेट्रोल अनि डिजलमा जुन भाउको अथवा रेटको बढोत्तरी भएको छन्, त्यो बढोत्तरी लिएर आज हामी केही रिपोर्टिङ गर्न लागिरहेको छौँ। विशेष आज हामी दार्जिलिङको एउटा पेट्रोल पम्प अगाडि रहेको छौँ, जहाँ तपाईँले देखिरहनु भएको छ, गाडीले आफ्नो पेट्रोल अनि डिजल भर्ने काम पनि भइरहेछन्। र यी दामहरू बढेपछि के कस्तो उहाँहरू चालक वर्ग अथवा गाडीलाई के कस्तो प्रभाव परिरहेछ अनि उहाँको मन्तव्य के रहेको छ, यो विषयमा हामी चालक वर्गहरूसँग साथै सर्वसाधारणसँग हामी केही कुरा गर्न लागिरहेछौँ। आउनु दर्शकवृन्द, हामी उहाँहरूसँग कुरा गर्नेछौँ। भाइ, डिजल पेट्रोलको दाम बढेको छ, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। खोइ अब भाडा पनि बढ्नुपर्ने। सबै कुरो अब बढिसक्यो दाम त दा हो।
हजुर।
अब तेलको दाम 3 रुपियाँ बढिसक्यो, 3 रुपियाँ बेसी भइसक्यो, पेट्रोलको दाम पनि बढिसक्यो, भाडा पनि बढ्नुपर्ने हाम्रो त अब।
कुन सर्भिसमा हुनुहुन्छ तपाईँ?
हामी यहाँ दार्जिलिङ लाइन, मेन लाइन हजुर, सिलगढी टु दार्जिलिङ।
दार्जिलिङ लाइनमा हुनुहुन्छ। अनि के मतलब आउने दिनहरूमा के भाडाहरू बढ्ने सम्भावनाहरू अहिले कुराहरू के भएको छ?
खोइ अब कुराहरू त अब त्यसो त हुन्छ भन्नु हुँदैछ, अब तलबाट पनि अब कुराहरू त हुन्छ अब।
के लाग्छ तपाईँलाई यो पेट्रोल डिजल बढ्नुको राम्रो नराम्रो अथवा के कस्तो लाग्छ?
यसमा त अब राम्रो पनि हो नराम्रो पनि हो, अब दुइटै ठिकै हो।
हजुर।
अब
र लास्टमा गएर त पब्लिकलाई त
पब्लिकलाई बेसी उयो हुन्छ, हेरेसमेन्ट हुन्छ ज्यादा। भाडा किन बढाएको, पब्लिकले त दिने होइन नि त, भाडा बढ्दैन। तेलको दाम त घटेकै राम्रो हो, तेलको दाम बढ्यो भने भाडा पनि बढ्छ, फेरि पब्लिकले दिनै हुँदैन। मेन त अरूभन्दा लोकलले दिनु हुँदैन, मेन त्यो हो त।
नमस्कार।
नमस्कार।
जुन तपाईँले हिजोदेखि डिजल र पेट्रोलमा दाम बढिरहेको छ, कस्तो लागेको छ, के भन्न चाहनुहुन्छ?
अब तेलको दाम बढेर त हामीलाई अफसोसै भइरहेको छ। अब कहिले के हुन्छ, अब जनताले पनि भन्नु पर्यो, ड्राइभरले पनि त्यो पनि भन्नु पऱ्यो कि अब तेलको दाम अलिक कम्ती बेसी भयो भने चाहिँ राम्रो हो। हामीलाई चाहिँ जति सक्दो कम्ती भएकै राम्रो हो, कम्ती भएकै राम्रो हो। पेसेन्जर चलेर यताउता हुन्छ, भाडा उठ्छ, कोही बेला भाडै उठ्दैन, त्यो पैसाले पनि कारोबार गर्ने तेल हाल्नुपर्छ। त्यस्तै हो। अब तेलको दाम चाहिँ हामीलाई चाहिँ जति सक्दो गभर्मेन्टले चाहिँ अलिकति कम्ती नै गरिदियोस् भन्ने चाहिँ आशा राख्दछौँ हामी। यसो भन्छु म।
नमस्कार हजुर।
हजुर नमस्कार।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम पर्यो विजय लिम्बू।
हजुर। हिजोदेखि डिजल अथवा पेट्रोलमा 3 रुपियाँको बढोत्तरी भएको छ अघि।
हजुर,
तपाईँहरू एउटा चालक हुनुहुन्छ, यसमा के तपाईँहरूको आफ्नो मत के छ?
हेर्नुहोस्, मत भनेको मेरो आफ्नो पर्सनली मत यस्तो छ कि यो 3 रुपियाँ भन्नाले नै अब हामीलाई निकै चर्को नै परेको छ।
हजुर
दाम तेलको डिजलको बढ्छ, तर हाम्रो जुन चाहिँ टुरिस्ट भेहिकल छ, अब हाम्रो भाडा भन्ने बढ्दैन।
हजुर
त्यसले गर्दा हामीलाई चाहिँ निकै नै मर्कामै छौँ हामी।
हजुर
3 रुपियाँ बढ्नु भनेको मतलब हाम्रो लागि निकै ठुलो कुरो हो।
हजुर
अब बढ्ने त एकपल्ट बढेपछि हतपत घट्नेमा 8 आना घट्छ।
हजुर।
अब सोच्नुहोस्, हाम्रो टुरिस्टको जुन चाहिँ त्यो पहिलाको भाडा त्यो अहिलेदेखिको चलिआएको भाडा, त्यसमा नै अब हामीले हर सालो साल यो साल राम्रो हुन्छ कि भन्छौँ, अर्को साल अलिक बढ्छ कि भन्छौँ, तर त्यो हाम्रो भाडा भन्ने कहिले बढ्दैन। तर यो तेलको दाम भन्नुहोस्, अरू कुनै टोल ट्याक्स, यो हाबीजाबी मिलाएर हाम्रो लागि चाहिँ निकै मर्कामै छौँ हामी।
पश्चिम बङ्गालको जस्तो सरकार बदल्यो त्यस्तै पेट्रोल दाम बढोत्तरी भयो, के भन्छ?
हजुर, यसले गर्दाखेरि चाहिँ अब हेरौँ, अब हामीले अब चाहेको जस्तो अब त हुन्छ कि हुँदैन, अब सोच्दैछौँ कि अब यो सरकारले अब हाम्रो लागि ड्राइभर चालक दाजुभाइहरूको लागि केही राम्रो उयो अप्सन्सहरू लिएर आउँछ कि, राम्रो केही बढोत्तरी हुन्छ कि हाम्रो भन्ने यही चाहना राख्दै हामी मेरो तर्फबाट हजुर धन्यवाद।
Thank you. नमस्कार।
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो विशाल सार्की।
हजुर। सुन्नुहोस् न, हिजोदेखि डिजल र पेट्रोलमा को दाम 3 रुपियाँ बढोत्तरी भएको छ है, त्यसमा तपाईँहरूको आफ्नो विचार के छ, कस्तो लाग्यो?
हजुर, अब भर्खरै मात्रै तपाईँको अब बीजेपी गभर्मेन्टले हाम्रो बङ्गालमा फर्म गरेको है र अब हामी त सोचेको थियौँ अब बीजेपी गभर्मेन्ट आएर चाहिँ हामीलाई धेरै कुराहरू राम्रो भएर जान्छ होला भन्ने एउटा सोच विचार राखेर नै आज हामीले यसरी भोट हालेर जिताएको थियौँ। तर अब आउने बित्तिकै अब यसरी सरकार फर्म हुने बित्तिकै अब जस्तो प्रकारले यसरी त्यही तेलको दामहरू बढेर जाँदैछ है। अब अहिले हामी सम्पूर्ण चालक वर्ग साथसाथै अब जति पनि हाम्रो यहाँ लोकल या सिभिलियन्सहरू छ सबैलाई एउटा अब इफेक्ट परेको छ, किनभने यसले गर्दा तपाईँको अब तेलको दाम बढ्नु भनेको नै सबै कुरोको दामहरू बढ्नु हो। यहाँनिर खानपान तपाईँकोदेखिको ल्याएर तपाईँको हाम्रो गाडी भाडाहरू बढ्नुदेखिको लिएर ग्यासदेखिको लिएर अब सबै स्कुलको नानीहरूको फेरि के भन्छ स्कुलको फिसहरूदेखिको लिएर तपाईँको हाम्रो यो जुन चाहिँ जति मेडिकलको उसहरू भयो त्यो सबै बढेर जानु हो यहाँनिर है। र जस्तो प्रकारले यो चिजबिजको दाम बढिरहेको छ, अब आज यसरी तेलको दाम बढेर गइरहेको छ है, प्रत्येक लिटरमा 3 रुपियाँ जस्तो गरेर बढाइरहेको छ। अब यसले हामीलाई धेरै नै असर गरिरहेको छ, हामी चालक भाइलाई पनि धेरै असर गरिरहेको छ। एक त यो खालके जाम यहाँनिर दार्जिलिङमा है तपाईँको अब सहेर पनि सही नसक्नु यहाँनिर है, त्यो खालके जाम भएको बेलामा यसरी अब तेलको दाम बढिदिँदा त झन् निकै नै असर गरेर जान्छ हामी चालक दाजुभाइहरूलाई है।
यसको लागि चाहिँ कस्तो पहल हुनुपर्छ जस्तो लाग्छ?
अब यसको लागि चाहिँ अब चाँडोभन्दा चाँडो अब हाम्रो यहाँनिर अब लोकल एडमिनिस्ट्रेटिभ हुन्छ कि अब यहाँ अब जो गठबन्धनमा रहेको हाम्रो यहाँ लिडरहरू हुन्छ है, उहाँहरूले चाँडोभन्दा चाँडो यो बीजेपी सरकारसँग गएर अब राम्रोसितले बात मारिदियोस् कि आउने बित्तिकै यो खालको मर्का चाहिँ अब हामीलाई नदियोस्, यसलाई अलिकति अब तेलको दामहरू अलिकति यसमा अब घटाइदिनु सक्यो भने हामीलाई पनि निकै राहत हुन्छ है। अब त्यो त भयो भयो, फेरि यहाँनिर अब तपाईँको सेभेन्थ पे कमिसन पनि अब लागु हुनुपर्ने, त्यो नै भए पनि अलिकति मान्छेहरूले त ब्यालेन्समा ल्याउँथ्यो है, अलिकति भए पनि ब्यालेन्समा आउँथ्यो भन्ने हुन्छ, तर त्यो पनि यहाँनिर अहिलेसम्म गभर्मेन्टले गरेको छैन है। अब हाम्रो यहाँ लोकल अब म त हाम्रो अब जति पनि गठबन्धनमा अहिले गठबन्धन गरेर बस्नुभएका लिडरहरू हुन्छ उहाँहरूलाई नै रिक्वेस्ट गर्छु, साथै बीजेपी सरकार हाम्रो सांसदहरू भयो राजु विष्टज्यू, साथसाथै अब हाम्रो 5वटा एमएलएहरू यहाँबाट आजको दिनमा हामीले निर्वाचित गरेको छ पाँच क्षेत्रलाई, उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु कि यो पिर र मर्काबाट चाहिँ अलिकति हामी राहत पाउँछौँ होला आउने दिनमा भन्ने मेरो एउटा यही अब उहाँहरूलाई सन्देश छ है। र साथसाथै जनताको पनि यही सन्देश छ। साथसाथै यो हाम्रो दार्जिलिङमा विशेष गरी यो जामको जुन चाहिँ समस्या छ यसलाई पनि चाँडोभन्दा चाँडो हल गरिदिया जाओस् भन्ने म सँगसँगै सम्पूर्ण हामी पहाडवासी र चालकहरूकोबाट पनि यही हजुरहरूलाई सन्देश छ। धन्यवाद।
नमस्कार, तपाईँको शुभ नाम?
हजुर, नवीन गुरुङ।
जुन हिजोदेखि डिजल र पेट्रोलमा 3 रुपियाँको बढोत्तरी भएको छ अघि, तपाईँ एउटा चालक हुनुहुन्छ अघि, सायद यही व्यवसाय होला तपाईँको, र के जस्तो लाग्छ तपाईँलाई यो तेलको दाम बढ्नु?
हजुर हजुर हजुर। खै अब सरकार आयो नयाँ, विशेष गरेर अब दाम त बढाउनै पर्यो।
हजुर
अब
हजुर, अनि यसले कतिको प्रभाव पार्छ जस्तो लाग्छ?
प्रभाव त पार्छ नि, अब ड्राइभर पार्टीहरूलाई त प्रभाव पार्छ नि।
हजुर
अब 3 रुपियाँ बढ्यो भने नि अब तपाईँको त निकै उयसै छ।
हजुर।